दर्शकहरू नमस्कार, स्वागत छ यहाँलाई राष्ट्रिय खबर.कममा। आज हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ हाल देशको समसामयिक विषयको बारेमा। देशमा आर्थिक विकासको लागि हुनुपर्ने विभिन्न एजेन्डाहरू लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिल्ला सभापति, नुवाकोट जिल्ला सभापति जगदीशवर नरसिङ केसी। आज हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, सब ठिक छ।
आरामै हुनुहुन्छ? के छ अहिले त तपाईँ पूर्व सांसद है,
पूर्व सांसद एकदम।
अलिकति खल्लो लागेको छैन यसपालिको संविधान सभाको सदस्य नहुँदाखेरि?
होइन, राजनीति हो, राजनीतिमा सधैँ भइरहनुपर्छ भन्ने पनि छैन। अब निर्वाचनमा जनताको बिचमा पनि चुनावमा गइयो, अब त्यसबाट परिणाम अलिक पृथक आयो। त्यसले गर्दाखेरि धैर्यता गर्नुपर्छ। फेरि 5 वर्षपछि तिनै मत जनता हुन्, तिनै मतदाताले फेरि हामीलाई मत दिन्छन्, फेरि त्यहाँ पुगिन्छ। यो क्रम त निरन्तर प्रक्रिया हो, प्रणाली हो।
चक्रिय प्रणाली जस्तो है,
कहिले को जान्छ, कहिले को जान्छ। कोही इन्दिरा गान्धी पनि उहाँ भारतमा चुनावै हारेर बसेका हो। धेरै विश्वका धेरै ठुला ठुला नेताहरू चुनाव हारेका छन्। त्यसमा हामीले खल्लो मान्नु पर्ने भन्ने त्यस्तो लाग्दैन मलाई।
खल्लो मान्नुपर्ने छैन। जगदीशवर नरसिङ केसीलाई आरोप पनि छ नि, त्यही नुवाकोटकै जनताहरूले लगाएका, दाई पनि उठ्ने भाइ पनि उठ्ने, त्यो कारणले गर्दा हारेको हो दाजुभाइ नै। अनि नुवाकोटमा चाहिँ काका पनि उठ्ने भतिज पनि उठ्ने, त्यो कारणले हराएको हो नुवाकोटमा भनेर नुवाकोटमा चाहिँ काङ्ग्रेसलाई त्यो ब्लेम लगाएको छ नि फेरि।
होइन, त्यो हेर्नुहोस्, ब्लेम लगाउनेले लगाउँछन्। एमालेमा श्रीमान श्रीमती चुनाव लडेका छन्, श्रीमान प्रत्यक्ष लडेका छ, श्रीमती समानुपातिकमा छ। एउटै घरका दाजुभाइ चुनाव लडेका छन्। अब त्यहाँ चाहिँ आरोप नलाग्ने। अब म दुईचोटि एमपी भएको मान्छे हुँ। संविधान सभामा 64देखि निरन्तर रूपले 74सम्म थिएँ। अब मैले प्रदेश सभाको सदस्य चुनाव लड्दाखेरि म कसरी अर्जुन नरसिंहको भाइ भएर लडे होइन, म जगदीशवर नरसिङ केसी दुईचोटि एमपी भए, चारचोटि काङ्ग्रेसको सभापति भए। अझ मैले सङ्घीय संसदको टिकट चाहिन्छ मलाई, म प्रदेशमा चुनाव लड्दिनँ भनेर मैले पार्टीलाई टिकट फिर्ता गरेर हिँडेको। त मेरो पार्टीको सभापतिले चुनाव लड्नलाई विशेष आग्रह गर्नुभयो। त्यसपछि चुनावमा उम्मेदवार बने। अब त्यसमा पार्टीभित्र कसैले कसैको काका भतिज दाजुभाइका नाताले भन्दा पनि राजनीति हो।
राजनीतिमा त्यसो भए त काका भतिज, बाउ छोरा, श्रीमान श्रीमती जो पनि आउन सक्ने भयो होइन।
जो पनि त अब उसको त्याग तपस्या बलिदानी हिजो आन्दोलनदेखि लिएर पार्टीभित्रको उसको लगानी त्यो हो नि। जस्तो म कुनै पनि लगानी नगरिकन अर्जुन नरसिंहको भाइ भएर चुनाव लडे होइन नि म,
तर यहाँ त धेरै नेताहरूका अहिले तपाईँले भने जस्तै श्रीमान श्रीमती पनि कोही प्रत्यक्षमा छन्, कोही समानुपातिकमा छन् भन्नुभयो नि। कतिपय त राजनीति अनुहारै नदेखेका पनि अहिले प्रतिनिधि सभामा सदस्य भएर गएका छन् नि होइन?
होइन हो, त्यो हो, त्यस्तोमा खोजी गर्ने हो। त्यस्तोमा श्रीमान श्रीमती होइन, त्यो गलत हो।
त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ? छन् नि होइन?
होइन, राजनीतिक क्षितिजमा नदेखिने, तर पदमा श्रीमती कसैको श्रीमती भएको कारणले प्राप्त गर्ने, कसैको श्रीमान भएको कारणले पद प्राप्ति गर्ने, त्यो गलत हो।
छन् नि होइन नेपाली राजनीतिमा? छन् नि होइन? त्यो
सब त्यो धेरै पार्टीहरूमा छन्, नभएको सबै पार्टीमा छन्।
काङ्ग्रेसमा पनि छ नि।
अब यो नभनिकन भन्दा समष्टिगत त काङ्ग्रेसमा यस्तो कुरो विशेष उठ्छ। हिजो के अरे मङ्गलादेवी सिंह नेपालको इतिहासमा प्रजातान्त्रिक आन्दोलनको अगुवाको रूपमा प्रथम महिला, त्यस्तो मान्छे चुनाव लड्नु हुँदाखेरि आमा छोरा प्रकाशमान सिंह आफ्नै त्याग तपस्या छ, मङ्गलादेवी सिंह आफ्नै छ, होइन। काङ्ग्रेसभित्र चाहिँ यो विपक्षीले उठाउने भन्दा पनि हाम्रै पार्टीका साथीहरूले उठाउने विषय हो यो। विपक्षीसँग त्यो उठाउनु पर्ने कुनै कारण छैन। मतदाताको बिचमा आफ्नो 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 भोट माग्ने हुन्, हाम्रो कमी कमजोरी गल्ती कहीँ छन् भने उचाल्न खोज्ने हुन्। तर यो दाजुभाइ काका भतिज भन्ने चाहिँ यो आफ्नै पार्टीभित्रका केही जसले टिकट खोजेका साथीहरू हो, जनता त्यो जनताको तहबाट त्यो ब्लेम छैन।
उनीहरूले लगाएको ब्लेम हो, जनताले लगाएको होइन, मतदाताहरूले लगाएको होइन नि।
अब मतदाताले पनि त्यो चुनाव हारेपछि लगायो कि भन्न पर्यो। त्यो चुनाव परिणामले त देखियो, तर चुनाव परिणाममा पनि ल म
किन तपाईँहरूलाई त्यो चुनाव लड्नु अगाडि थाहा थियो यसरी हारिन्छ भन्ने अनुमान गर्नुभएको थियो?
होइन, मैले त म जुन प्रदेशमा चुनाव लडिरहेको थिएँ म चुनाव हार्ने नै अवस्थामा हो। दुईटा नगरपालिकाहरू थिए, दुईटै नगरपालिकाहरूमा एमाले जितेको थियो, एउटा पनि काङ्ग्रेसले जितेको वडा भने दुईटा वडा हो, विद्युत नगरपालिका 10 र 3 अनि बेलकुटगढी 1, तिनवटा वडा जितेको थियो। लगभग 26वटा वडामा 22वटा वडा हाम्रो विरुद्धमा थियो। अब त्यसमाथि एमाले मात्रै थिएन, माओवादी पनि त्यही उतातिर गएर विपक्षीसँग मिसिएको थियो। समष्टिगत 16,000 भोटको डिफरेन्समा चुनाव लडेको हो, तर त्यसलाई 3600 भोटमा ल्याउन सफल भए। त्यो पनि फेरि त्यसको पछाडि
त्यसको चाहिँ जित हो, त्यो चाहिँ जित हो।
त्यो हिसाबले मेरो जित हो, किनभने कुनै पनि उम्मेदवार भए यति डिफरेन्सको मत त यो तहमा ल्याउन सक्दैन थियो। म त चुनाव अझ मलाई के लाग्थ्यो भने म प्रत्येकको घर दैलोमा पुगेको छु, प्रत्येकको पूजामा बोलाउँदा पुगेको छु, मान्छे मर्दा पुगेको छु, सामान्यभन्दा सामान्य कार्यक्रममा मलाई बोलाउँदा पुगेको छु, हरेक इस्युहरूमा त्यो गाउँ टोल छिमेकमा पब्लिकले पनि मलाई के भन्थ्यो भने यतिको मान्छेलाई भोट नदिएर अब भन्दाखेरि मेरो तहले त्यसरी नभनौँ, दिउँसै बिहानैदेखि लागु पदार्थ खाएर हिँड्नेलाई हामीले भोट दिनु हुँदैन भनेर मतदाताको तहबाट मलाई सुनाउँथे मसँग उम्मेदवार प्रदेशमा लड्ने साथीहरूको हिसाबले भन्दा। तर अब मलाई के घमण्ड पनि थियो भने म जनताको बिचको घर दैलोमा पुगेको परिचित नामका रूपमा मैले आफूले दाबी थियो मेरो। त्यो हिसाबले दुइटै दल मिल्दा पनि म जित्छु कि भन्ने, जित्छु भन्ने पनि मलाई अलिक कता कता थियो पनि। तर मैले एमालेको भोट जति लिन सकेँ, माओवादीले इमान्दारीपूर्वक एमालेलाई भोट हाल्यो। उनीहरूको काहीँ पनि पार्टीभित्र कारवाही हुन्छ भन्ने कारवाहीको धम्की र डर त्रास पार्टीको तर्फबाट देखाएको अवस्था थियो र उनीहरूको मत हामीले ज्यादै न्यून मतमा लिन सक्यो।
बाँकी काङ्ग्रेसको मात्र आयो।
बाँकी काङ्ग्रेसको मत, काङ्ग्रेसका पनि केही मतहरू कतै उछिट्टे होलान्, हेर्नुहोस् काङ्ग्रेसको पनि उछिट्टिया छ, तर मैले माओवादीको पनि मत, एमालेको पनि धेरै मत प्राप्त गरेको छु।
जसरी तपाईँकै प्रतिद्वन्द्वी होइन, चुनावको प्रतिद्वन्द्वी अहिले चाहिँ प्रदेशमा हुनुहुन्छ होइन, जस्तो कसरी हेर्नुभएको छ तपाईँको प्रतिद्वन्द्वी आज प्रदेशमा गरिरहेको काम? तपाईँ एउटा जिल्ला सभापति पनि हुनुहुन्छ काङ्ग्रेसको, र काङ्ग्रेसको समग्र रूपमा हुनुपर्ने एजेन्डाहरू, जिल्लाका एजेन्डाहरू पनि धेरै छन्। काङ्ग्रेसले पहिला गरेका चिजहरूलाई पनि कार्यान्वयन गर्न पनि धेरै चिजहरू त्यहाँ कार्यान्वयन अझै हुन बाँकी छ। पहिलेदेखि काङ्ग्रेसको एउटा राम्रो जिल्लाको रूपमा लिएको नुवाकोट जिल्ला थियो। आज काङ्ग्रेस सकिएको जिल्ला पनि भन्छन् कतिपयले, काङ्ग्रेस सकियो यो तरिकाले भने कि काङ्ग्रेस कुनै पनि अब जिल्लाको लागि चाहिँ अहिले योग्य छैन, अब यो स्थानीय सरकार 5 वर्षीय सरकारको लागि काङ्ग्रेसको जिल्लामा कुनै पनि केही पनि चल्दैन भन्ने पनि तपाईँहरूलाई चाहिँ अहिले जनताहरूले भन्न थालेका छन् नुवाकोटमै। के भन्नुहुन्छ यसमा?
यसो स्थानीय तहको भन्ने हो भने 12वटा गाउँपालिका नगरपालिका, दुईवटा नगरपालिका, 12वटा गाउँपालिका मध्ये 7वटा काङ्ग्रेस जितेकै छ है। जनताको बिचमा 7वटा गाउँपालिका काङ्ग्रेसको नेतृत्वमा चल्छ। अब सङ्घीय र प्रान्तीय निर्वाचनको प्रतिनिधिको हिसाबले हामी अहिले कमजोर देखिया छौँ। चारवटै प्रदेशमा हामी चुनाव जितेका छैनौँ, दुइटै सङ्घको केन्द्रीय संसद हामी जितेका नजितेको अवस्था हो। तर काङ्ग्रेसको पराजय र काङ्ग्रेसको हिजोको प्रतिनिधि आजको प्रतिनिधिमा मेरो नुवाकोटमा, म नुवाकोट जिल्लाको हिजो संसद भएको मान्छे हुँ। हिजो नुवाकोटको 3टा क्षेत्रमा बहुवर्षीय योजना भनेको रातो किताबमा एकचोटि टेन्डर भएपछि निरन्तर त्यो योजना सम्पन्न नभएसम्मको लागि भनेर राखिएको योजना 113वटा थियो। जुन योजनाको कुल लागतको हिसाबले 12 अरबभन्दा माथि थियो त्यति योजना। आज त्यो जिल्लाको त्यो 113वटा बहुवर्षीय योजना एउटा बाँकी छ, एउटा गङ्गटेमा गोलभन्ज्याङ मोटर बाटो बाहेक केन्द्रीय स्तरका योजना कुनै पनि छैन, सखाप।
किन रातो कापीबाटै हट्यो?
रातो किताबमा अहिलेको बजेटमा देखिएन। त्यसले के देखाउँछ भने नुवाकोटको अबको विकास निर्माणको गति अधोगतिमा गयो भन्ने कुराको प्रारम्भ भयो। त्यसको पछाडि नेतृत्व हो, बलियो र दरिलो नेतृत्व नहुँदाखेरि
किन काँग्रेस आएको भए त्यो 113वटाबाट थपिन्थ्यो कि 113वटा कायम गर्थ्यो कि या काँग्रेस आउँदाखेरि चाहिँ के हुन्थ्यो त त्यसो भए?
हामी त 113वटा आफूसँग भएको हिजोको कायम गर्थ्यौँ, जसरी पनि कायम गर्थ्यौँ।
त्यो कायमै हुन्थ्यो।
हामीले हिजो बहुवर्षीय योजनाको रूपमा लागू भएका योजनाहरू जसरी पनि कायम गर्थ्यौँ।
अहिले चाहिँ नुवाकोट जिल्लाका प्रतिनिधि सभा सदस्य हितबहादुर तमाङ हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य खतिवडा हुनुहुन्छ, तर प्रदेश सभाको पनि प्रदेशको पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ किन यो जुन बहु योजनाहरूमा उनीहरूले किन दृढताका साथ उनीहरूले चाहिँ लिन सकेनन् त त्यसो भए?
अब त्यो चाहिँ मैले उहाँले किन लिन सक्न भएन भनेर त मैले के भन्नु, म त अब जनता बिच यो उठाउने हुँ। हिजो काङ्ग्रेसको पालामा हालेका नुवाकोटका जनताका विभिन्न गाउँ क्षेत्रहरूमा जाने बहुवर्षीय योजना, सडक, पुल, पुलेसा, राष्ट्रिय स्तरका योजनाहरू आज किन कटौती भयो? जो हामीले नुवाकोटको जनतालाई हामीले सुनाउने हो। यसलाई चाहिँ प्रमाणीकरण के गर्ने हो भने हिजो भएको योजना आज काटिनुमा नेतृत्व बलियो हुँदा र नेतृत्व कमजोर हुँदा केन्द्रमा के हुँदो रहेछ? किनभने मतदाताले मत हावामा भोट हाल्नुभयो, किनभने पार्टीका नाउँमा कसलाई भोट हाल्नुभयो। आज अर्जुन नरसिंह केसी रामशरण महतको केन्द्रमा अनुपस्थिति हुँदा योजना जिल्लाको विकास निर्माण योजनाहरू सखाप रूपमा समाप्त हुनु काटिनु भने नुवाकोटको लागि सबभन्दा ठुलो दुर्भाग्य हो। त्यसमा त्यो दुर्भाग्य हुँदा कसलाई घाटा हो? अर्जुन नरसिंह रामशरण महत हामीलाई घाटा हो? हामीलाई त घाटा हामीलाई पनि हुन्छ, हामी नुवाकोटवासीको नाताले। त नुवाकोटको जनतालाई त समग्र विकास निर्माणको गतिलाई अगाडि बढाउने क्रमलाई त घाटा
समग्र विकासको लागि। तर तपाईँहरूले हामी त संसदमा पनि छैनौँ, सदनमा पनि छैनौँ, प्रदेशमा पनि छैनौँ, हामी चाहिँ किन यसमा जोड दिने भनेर तपाईँहरू पछि पर्नुभएको बजेटको टाइममा त्यसो भए किन त्यो बहुयोजनाहरू त तपाईँहरू बाहिर भए पनि तपाईँहरूले चाहिँ लागू गर्न सकिन्थ्यो होला नि त।
होइन। होइन, अब बजेट निर्माण गर्दाखेरि अब सरकार एकलौटी छ, संसदमा जिल्लाको प्रतिनिधि छैन। जिल्लाको प्रतिनिधि मात्रै भएको भए सरकार जसको भए पनि डराउँथे कटौती गर्न। भोलि संसदभित्रको उसको अवरुद्धताका कुरा आउलान्, विभिन्न कुरा आउलान्, त्यसले गर्दा अलिकति अब उहाँ जस्तो वरिष्ठ नेताका योजनाहरू सोधेर पनि राख्थे होला। तर अब अहिले भएका उहाँहरूका पार्टीका जित्नु भएको छ, उहाँले के अब यो केही न केही अर्थ न अर्थ कोटाको हिसाबले सिटको हिसाबले सङ्ख्या पुगिहालेको छ। को संसदले पार्टीको विरुद्धमा बोल्न मिल्ने कुरो नि भएन। उहाँहरूले दरिलोसँग जिल्लाको विकास निर्माण योजना राख्न सक्नु भएन।
किन तपाईँको जिल्लाका बारेमा जिल्लाका दुईटा नेता, वरिष्ठ नेताहरू डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसीले हार्दैमा काङ्ग्रेसले त त्यहाँ सदनमा संसदमा बोल्न सक्थ्यो होला नि त। यी परेका पहिलाका योजनाहरूलाई चाहिँ कुनै पनि योजना जिल्लामा कटौती हुनु हुँदैन भनेर काङ्ग्रेसले किन संसदमा बोल्न सकेन त?
होइन होइन, यसो छ, अब संसद काङ्ग्रेसले त्यहाँ बोल्दाखेरि पनि त बोलिरहेछ नि। नेपाली कङ्ग्रेसले बजेट हिजो भएका पुराना बजेटहरूलाई सम्पन्न गर्नेतिर लाग्नुपर्छ। जुनसुकै सरकारले राखे तापनि निरन्तर रूपले बहुवर्षीय योजनामा जो सञ्चालन भएका छन् तिनीहरूलाई निरन्तरता दिनुपर्छ भन्ने कुरो हो काङ्ग्रेसले समष्टिगत रूपमा। र अब हामीले पनि त अलिअलि के हेर्नु पर्यो भने नि, विकास निर्माण दृष्टिकोणले जनतालाई हिजो पनि भएको थियो, आज पनि भएको थियो, भोलि पनि हुन्छ त, जो भए पनि हुँदो रहेछ। अर्जुन नरसिंह केसी, रामशरण महत हामी नहुँदाखेरि कति हुँदो रहेछ नि त थाहा पाउनु पर्यो नि, कति हुँदो रहेछ पनि त थाहा पाउनु पर्यो जनतालाई पनि त। अनि अहिले हामीले गऱ्यो भने पनि
होइन, त्यो गर्दा त तपाईँहरूले जसरी तपाईँहरूले त उसको पार्टीको छ, यिनीहरूको अब मिलेको पार्टीको हो, उनीहरूले के कति गर्दो रहेछ भनेर तपाईँहरू अस्थिर बस्ती नै हो भने त विकास निर्माण त 5 वर्ष धकेलियो नि, विकास निर्माणमा त असहयोग भयो नि त, होइन र?
ठिक छ होइन, त्यो त जनताले धकेलेको कुरो त हामीले के गर्ने, जनताले विकास निर्माणको काम धकल्न खोजे हो, उहाँहरूले धकल्न खोज्यो त धकेलिन्छ त। अब अहिले हामी किन, मैले जति मेहनत गरेको योजना पाए पनि हामी संसदमा सरकार नभए अवस्थामा हामीले गरेका हौँ भन्ने हो उहाँहरूले।
तर विकासको लागि त तपाईँहरूको मतदाताको एउटा कुरा भयो, तर विकासको लागि त जित्दा पनि हार्दा पनि अवरत रूपमा लाग्नुपर्ने होइन,
लाग्ने कुरो छैन। अहिले बस्दा केही समय हामी अलिकति मौन बस्दा के हुँदो रहेछ देखिनु पर्यो नि त। मौन बस्दा तपाईँको हामीले काङ्ग्रेस नहुँदा पनि काम त हुँदो रहेछ भन्ने होइन, काङ्ग्रेस नहुँदा त विकास निर्माण त रोकिँदो रहेछ भन्ने पनि त थाहा भयो नि त। अहिले त थाहा हुनु पर्यो नि त जनताले।
यदि काङ्ग्रेस नहुँदा पनि यदि भनेको अनुसारको विकास भयो भने चाहिँ फेरि काङ्ग्रेसले के भन्छ नि?
होइन, भयो भए त राम्रै हुन्थ्यो। हामीले अब त्यो त उहाँहरूले पनि गर्नुभयो होला भन्ने ठान्थ्यौँ, उहाँहरूले खोइ त देख्न गर्न सक्नु भएन। जस्तो अहिले त्यहाँ बजेट बन्यो, बजेट बन्नुभन्दा अगाडि भन्न मिल्दैन।
यतिका दिन भइसक्यो,
जस्तो अहिले पनि हिजो हामीले हालेको मध्य पहाडी लोकमार्गको योजना, गङ्गटे गोलु भन्ज्याङ मोटर बाटो, छगै टोखा सुरुङ मार्गको विषय हिजै हामीले प्रारम्भिक चरणदेखि डिटेल इस्टिमेट सकेको भएको, गल्छी त्रिशुली केरुङ मोटर बाटो हिजै टेन्डर भएर अघि बढेको, बालाज्यूबाट त्रिशुलीसम्मको डबल लाइनको मोटर बाटो 1 अरब 55 करोडको हिजै टेन्डर भइसकेको, त्यो योजना हिजै भएको बाहेक नयाँ यस्ता राष्ट्रिय गौरवको जिल्ला स्तरका ठुला योजनाहरू जस्तो ओखो पौवादेखि गल्छीसम्मको रणनीतिक सडक हिजो हामीले हिजै टेन्डर गराइसकेको बाहेक 113वटा मैले बहुवर्षीय योजनाहरू भने त्यो बाहेक अहिले नयाँ थप एउटा कुन भयो खोजी गर्नुपर्ने अवस्था छ है।
सुरुङ मार्ग सर्वे पनि भइसकेको अवस्था होइन?
दोस्रो, हिजोको 12 खरबको बजेटमा नुवाकोटको गाउँपालिकाहरूमा एउटा गाउँपालिकामा 25, 30, 35 करोडसम्म गएको थियो, अहिले 13, 14, 15, 16 करोड मात्रै छ। आधी आधी सङ्ख्यामा गाउँपालिकाहरूमा बजेट घट्यो। किन घट्यो त? अब किन अहिलेको प्रतिनिधिले किन बोल्न सक्नु भएन? काम त अहिलेको प्रतिनिधिको हो। प्रतिनिधि नहुनेले भन्दा प्रतिनिधिले हुनेले संसदमा बोल्नु पर्यो। आफ्नो सरकार छ, एकलौटी छ, 5 वर्ष चलाउने छ, उहाँहरूले बोल्नु पर्यो नि त। उहाँहरू किन बोल्न सक्नुहुन्न भने जनप्रतिनिधि मात्र भएर त्यहाँ किन जाने त? जनताको लागि त ल हिजो के के बोल्नु भएको छ? हिजो केपी शर्मा ओलीले जनताको बिचमा हावा हावा शब्द एजेन्डाहरू जनतालाई फ्लो गर्नुभयो। उहाँले 10 वर्षभित्र 10,000 मेगावाट बत्ती हावाबाट निकालिदिन्छु भन्नुभयो। अब 10,000 मेगावाट बत्ती हावा निकाल्ने हो भने 5 वर्षभित्र 5,000 निकाल्न पर्छ। के अरे रेलमार्ग चाइनादेखि इन्डियाबाट रेलमार्ग ल्याउँछु 2-3 वर्षभित्र भन्नुभएको छ। रेलमार्ग ल्याएर अब 3 वर्षभित्रमा देखाउनु पर्यो। अब हिजोको जस्तो उदारो मुखले बोले जस्तो हुँदैन, अब नगद रूपमा सरकारमा पुगेपछि गर्नु पर्यो। हिजो उहाँले सार्वजनिक भाषणमा भन्नुभएको छ, अब ग्यास सिलिन्डर फालिदिनुहोस् काँध काँधबाट, अब तपाईँको घरको किचन ग्यास पाइपबाट ग्यास पाइप जोडिदिन्छु, एउटा इन्डिकेटर राख्नुहोस्, कति चलाउनुहुन्छ ग्यास चलाउनुहोस् भन्नुभएको थियो 3 वर्षभित्रमा।
पाइपबाट आउँछ।
अब 3 वर्षभित्रमा प्रत्येक नेपालीको चुलोमा ग्यास जोडिदिनु पर्यो है। अब वृद्धहरूलाई चाहिँ हामी पहिलो सरकारको बहुमत ल्यायौँ भने बजेटमा वृद्ध भत्ता 5,000 पुर्याउँछु भनेर वृद्धको मत तान्नुभयो। एकल महिलादेखि सामाजिक सेवा भत्तालाई 5,000 पुर्याउँछु भन्नुभयो। आखिर खोइ त वृद्धहरूलाई पनि निराश बनाएर छाड्नुभयो।
तर तपाईँले अहिले भनिरहँदाखेरि काङ्ग्रेस सरकारमा हुँदा नि काङ्ग्रेसले यसरी नै बोलेको थियो नि होइन?
हामीले कहिले ल भन्नुहोस्, एउटा काङ्ग्रेसले सस्तो लोकप्रियता हुनै नसक्ने कुरो के बोल्यो ल भन्नुहोस्
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसले पनि सपना त धेरै देखायो नि जनतालाई,
होइन? उहाँले त त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा काङ्ग्रेसले देखा सपना होइन, उहाँले भूकम्प पीडितहरूलाई 1 लाख बढाउनु हो, वृद्ध भत्ता 70 को सट्टा 65मा ल्याउनु भयो।
तर किन टाइममा दिन सक्नु भएन? तर भूकम्प पीडितलाई टाइममा किन दिन सक्नु भएन?
होइन, त्यो त 1 लाख बढाएको हो। प्रोसेसमा त भूकम्प पीडितले डिपिसी गर्ने, डिपिआर गर्ने, जग्गा खन्ने, जस्ता त्यो छाउनी, त्यसको प्रोसेसमा पैसा दिने त एउटा निर्देशिका बनिसकेको थियो, त्यो निर्देशिकाले दिने हो। तर सरकारले भूकम्प पीडितलाई 3 लाखको ठाउँमा 4 लाख दिने निर्णय गर्यो। मृगौला पीडितदेखि लिएर स्पाइनल कर्ड इन्जुरी भएकादेखि लिएर 5वटा भन्दा बढी रोग लागेकाहरूलाई महिनाको 5,000को दरले स्वास्थ्य उपचारको लागि दिने निर्णय गर्यो। त्यो जनताको निर्णय हो, त्यो सस्तो लोकप्रियता निर्णय नै भइसक्यो त सरकारको तर्फबाट। तर बोल्ने मात्रै होइन, बोले मात्रै काम गर्ने र जनतालाई ढाँट्ने मात्रै होइन। अब जनतालाई 21औं शताब्दीको जनतालाई कति इन्जेल ढाँट्ने? केपी शर्मा ओलीले हामी सरकारमा पुगेपछि मूल्य वृद्धिलाई नियन्त्रण मात्रै होइन घटाउँछौँ भनेको थियो। केपी ओली प्रधानमन्त्री भएको यति समय भयो, 5 पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको छ र 30% देखि 45% बजार मूल्य तपाईँ अहिले जानुहोस्, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि र उहाँ प्रधानमन्त्री भएको आजको दिनलाई तपाईँ बजार भाउ गएर एकचोटि चेक गर्नुहोस्, कहाँ पुगेको छ बजार भाउ भनेपछि जनतालाई झुक्याउने होइन, ढाँट छल कपटको राजनीति होइन, सत्य कुरा बोल्ने हो, जे गर्न सकिन्छ त्यो बोल्ने हो। हामीले पनि ढाँटेर छलेर बोले भए चुनावमा जे बोल्दैन त हुन्थ्यो नि, तर हामीले बोलेनौँ। हामीले वृद्ध भत्ता बढाउँछु पनि भनेनौँ, सामाजिक सुरक्षा भत्ता बढाउँछु पनि भनेनौँ, रेलमार्ग त्यो हिजो गिरिजा प्रसाद पहिलोचोटि 48 सालमा प्रधानमन्त्री हुँदाखेरि इन्डियाबाट रेलमार्ग र हुलाकी राजमार्ग बनाउने सहमति इन्डियाले त्यही बेला हस्ताक्षर भएको विषय हो। त्यो बेलादेखि आजसम्म उनीहरूले बोली पनि रहेछन्, जो सरकारमा गयो त्यसलाई गर्छु पनि भनिरहेछन्, भइ पनि रहेको छैन।
अब तपाईँको समग्र रूपमा काङ्ग्रेसले त अहिले त सरकारको विभिन्न आलोचना गर्दै आइरहेको छ, कहिले सदनमा, कहिले संसदमा, कहिले प्रदेशमै पनि, जति बेला पनि बाधकको रूपमा काङ्ग्रेस खडा भएको छ। अब काङ्ग्रेसले चाहिँ जनताको लागि गरेका काम तपाईँले भन्नुभयो, अब चाहिँ के गर्दैछ त काङ्ग्रेसले चाहिँ?
होइन, अबको 5 वर्ष हामी जनताको बिचमा जाने हो, जनताको घर दैलोमा जाने हो। दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर एक भएका छन्, उनीहरू सरकारमा हुनुहुन्छ। यो 5 वर्ष नेपाली जनताको इच्छा, आकाङ्क्षा, चाहना र उहाँले जनतालाई का बिचमा जे हिजो प्रतिबद्धता व्यक्त गर्नुभयो, जे आश्वासनहरू दिनुभयो, त्यसलाई पुरा गर्नुहोस्। सातवटै प्रदेश उहाँहरूको नेतृत्वमा छ, सङ्घ केन्द्रीय सरकार पनि उहाँहरूसँग छ। उहाँहरूको अहिलेको दायित्व जिम्मेवारी भनेको मुलुकको समष्टिगत मुलुकको विकास र हिजोको राजनीतिक क्रान्तिको समाप्ति भएको छ, स्थायी सरकार आएको छ, स्थिर सरकार छ। यसले अब विकासको गतिलाई क्रान्तिकारी रूपले आर्थिक क्रान्तिमा अग्रसर होस्। अब हिजो हामीले राजनीतिक क्रान्ति समाप्त गऱ्यौँ, राजनीतिक क्रान्ति पछिको आर्थिक क्रान्तिको बेला छ। हामी नेपाली काँग्रेस अहिले प्रतिपक्षमा छ, प्रतिपक्ष हो, सङ्ख्याको हिसाब हुँदैन प्रतिपक्ष। पार्लियामेन्ट्री सिस्टममा 3 जना प्रतिपक्ष भयो भने प्रतिपक्ष हो, त्यसले 3 जना उभिएर रोस्टम घेर्यो भने संसद चल्दैन। पार्लियामेन्ट्री सिस्टमको रोल यही हो।
रोल त्यो छ।
त्यसकारण यहाँ त हाम्रा प्रधानमन्त्री अब प्रतिपक्ष भन्ने नै छैन भन्नुहुन्छ, उहाँ देशको प्रधानमन्त्री हो कि उहाँ के हो, संविधान पढ्नु भएको छ कि छैन? संविधानले स्पष्टसँग प्रतिपक्ष भनेको प्रतिपक्ष सङ्ख्यालाई गणना गर्दैन, प्रतिपक्ष प्रतिपक्ष नै हो जति सङ्ख्या भए पनि
भने सङ्ख्यालाई गणना हुँदैन। भनेपछि उहाँले चाहिँ तपाईँहरूको सङ्ख्या थोरै भएर चाहिँ प्रतिपक्ष छैन, यहाँ हाम्रै बहुमत छ, हाम्रै चाहिँ सबै छ भन्न खोज्नुभयो कि कस्तो?
हो। त्यो भावनाले उहाँ अलिकति अब के उहाँलाई कसरी मैले भनौँ, म देशको प्रधानमन्त्री त्यो बारेमा धेरै अर्को ढङ्गले प्रस्तुत हुन्न, तर उहाँ संविधान पढ्नुहोस्, संविधानले प्रतिपक्षको हैसियत कसरी दिएको छ, प्रतिपक्षले संसदभित्र पार्लियामेन्ट्री सिस्टममा के के गर्छ, प्रतिपक्षले खेल्ने भूमिका हामी निर्वाह गर्छौँ, हामी रचनात्मक रूपले प्रस्तुत हुन्छौँ, सरकारले गरेका सही कामलाई समर्थन पनि गरौँला, सरकारले गरेका कमी कमजोरी गल्तीहरूलाई संसदमा र जनताको बिचमा उजागर गर्छौँ। यो हाम्रो दायित्व, जिम्मेवारी, धर्म पनि हो। त्यो धर्म निर्वाह गर्दै साथै प्रदेशमा भएका के के घटनाक्रमलाई पनि हामी अगाडि सार्छौँ र सङ्घले जे जे गर्छ त्यसलाई पनि जनताको विरोधी काम भयो भने हामी जनता बिचमा ल्याउने नै हो। जस्तो
तर तपाईँले यो भनिरहँदाखेरि यो नाराबाजी पनि चलिरहेको छ अहिले सरकार र काङ्ग्रेसको। अब मलाई यो भनिदिनुहोस् कि काङ्ग्रेसमा पनि विभिन्न लफडाहरू छन् नि, यो लफडाहरू चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ अहिले?
होइन, अब यो हाम्रो काङ्ग्रेसभित्रको पार्टीभित्रको आन्तरिक कुरा छन्।
गुटका कुरा छन्।
अब यसलाई हामीले सभापति, पार्टी सभापतिले यो स्थानीय चुनावदेखि सङ्घीय निर्वाचनसम्म सकिँदाखेरि नेपाली काँग्रेसको नेतृत्व थियो, सरकारमा पनि थियो र पार्टी सभापति शेरबहादुर देउवा। हामीले स्थानीय निर्वाचनमा किन, के कारणले, कोसँग सहमति भयो, किन भयो, माओवादीसँग किन मिल्यौँ र माओवादीसँग मिल्दा हामीलाई के नाफा भयो र कति नोक्सान बेहोर्नु पर्यो काङ्ग्रेसले, यसको समीक्षा गर्नुपर्ने पनि बाँकी छ। किनभने माओवाद
केही समीक्षा त तपाईँको केन्द्रमा भइसकेको होइन र? यसको
केन्द्रले के पनि समीक्षा गरेन। एक महिना लामो बैठक बस्यो, केन्द्रीय सदस्यले आफ्नो आफ्नो कुरो राखे, निचोड हात लगाए शून्य निस्क्यो।
बैठक बस्यो, यही विषय लियो होइन,
निचोड निर्वाचन पराजयको जिम्मेवारी केन्द्रीय समितिले लिने।
लिने सक्यो।
केन्द्रीय समितिमा 7 जना भन्दा बढी केन्द्रीय सदस्यहरू प्रदेशसभाको टिकट नपाउने छन्। धनराज गुरुङ, गुरु घिमिरे, कमला पन्त लगायतका मान्छे 7 जना भन्दा बढी प्रदेशसभाको टिकट पाएन। त्यो प्रदेशसभाको पनि टिकट नपाउने केन्द्रीय सदस्यले चुनाव पराजयको जिम्मेवारी लिनुपर्ने भन्ने यो हास्यास्पद कुरा हो। त्यसले गर्दाखेरि केन्द्रले यो अहिलेको स्थानीय निर्वाचनमा जसरी हामीले माओवादीसँग गठबन्धन गऱ्यौँ, 100% गल्ती गऱ्यौँ। किनभने
यदि नगरेको भए फेरि स्थानीय लेभलमा तपाईँहरूको यो जित हुन्थ्यो फेरि।
कहाँ हामीले माओवादीसँग गठबन्धन मात्रै नगरे भए काठमाडौँ, पोखरा, भरतपुर जस्तो नगरपालिका काङ्ग्रेस स्वत एकल रूपमा जितिरहेको थियो, जित्थ्यो। माओवादीको पनि उम्मेदवार त्यहाँ हुन्थ्यो र हामी ठुलो जितिहाल्थ्यौँ। अब के भयो, चितवनमा हामीले काङ्ग्रेस एकल रूपमा चुनाव लड्दा जित्ने ठाउँ प्रचण्डको छोरीलाई पुरस्कार स्वरूप दियौँ। अनि काठमाडौँ र पोखरामा माओवादीका मतदाताले भोट लगाए एमालेलाई भोट हाले, कम्युनिस्टहरूले कम्युनिस्टहरूलाई भोट हाले। हिजो चितवनमा हाम्रो सभापति गएर भाषण गरेर हैँसा हतौडा भोट मागेर हात उठाएर आउनुभयो, क्रान्तिकारी भएर। उहाँले प्रचण्डलाई पोखरामा काठमाडौँमा भाषण गर्न किन ल्याउन सक्नु भएन, लान सक्नु भएन?
किन गल्ती हो? गल्ती काङ्ग्रेसको होइन?
हो, त्यही त हाम्रो नेतृत्वले त्यहाँ पनि
तपाईँहरू त जिम्मेवारी पोस्टमा हुनुहुन्छ, जिल्ला सभापति हुनुहुन्छ, जिल्ला सभापतिहरूले त्यतिखेर औँलो उठाउन सक्नुहुन्थेन केन्द्रको सभापतिलाई?
सुन्न न, त्यो औँलो उठाएर केही हुनेवाला छैन, हुने थिएन।
किन पावरै चल्छ,
सुन्न न, हेर्नुहोस्, अब केन्द्रले गरेका निर्णय नेपाली कुनै पनि राजनीतिक दलमा नेतृत्वले निर्णय गरिसकेपछि त्यो काङ्ग्रेस होस्, एमाले होस्, हिजोको माओवादी होस्, हिजोका अरू दलहरूमा होस्, केन्द्रले नेतृत्व निर्णय गरिसकेपछि जिल्ला सभापतिहरूले हामी जिल्ला सभापतिहरूको भोलिको मिटिङमा बल्ल हाम्रो यस्ता कुराहरू तपाईँले त्यो कहाँ सुक्नुभयो, तपाईँहरू स्थानीय चुनावमा किन गठबन्धन गर्नुभयो, त्यो गठबन्धनलाई किन प्रान्तीय सङ्घीय निर्वाचनसम्म निरन्तर राख्न सक्नु भएन, किन कायम राख्न सक्नु भएन?
केही लाग्दैन।
सँगै सरकारमा बसिरहनु भएको छ, आफ्नै सरकारमा गएको एउटा दल प्रतिपक्षीसँग गएर हात मिलाएर गठबन्धन गर्दैछ, त्यो किन थाहा पाउनु भएन? सँगै गभर्मेन्ट चलाएर प्रशासन हात लिएर बसेको नेतृत्वले हो हाम्रो खोजी त अब त्यहाँ हो के। त्यसले गर्दा हाम्रो नेतृत्व कमजोर।
किन अब त्यो गइसकेपछि सकिसकेपछि अब खोजेर के फाइदा हुन्छ र?
तर समीक्षा त गर्नु पर्यो नि त। अब आइन्दा त अब भोलिका दिनमा त सुध्रेला, सुधार्न कोसिस गर्नु होला, नेतृत्वले पनि गर्ला। किनभने गल्ती भयो भनेर हिजो भइसक्यो अब चुप लागेर बस्नु होइन, हिजो भएका गल्तीलाई अब सुधार्ने। मैले हिजो कहाँ गल्ती गरेँ? म नुवाकोटको पराजयको जिम्मेवारी मैले लिन्छु, स्वाभाविक हो। मै जस्तो जिम्मेवारी लिने सामूहिकतामा हामी अरू पनि होला, केन्द्रीय सदस्य 4 जना हुनुहुन्छ त्यहाँ, म जिल्ला सभापति, सामूहिक रूपले नुवाकोटको सभापति जिल्लाको नेतृत्व चाहिँ म हुँ, त्यो कारणले बढी जिम्मेवारी मेरो। 75 जिल्लाका हामी जिल्ला सभापति 77 छ अहिले, हामी जिम्मेवारी लिन्छौँ। हो, यसलाई के जिल्ला नेतृत्वले चाहिँ बढी रूपमा जिम्मेवारी लिनै पर्छ। त्यसकारण केन्द्रको अहिलेको परिणामको जिम्मेवारी सबभन्दा बढी शेरबहादुर देउवा हो, पार्टीको सभापति, त्यसपछि वरिष्ठ नेता हुनुहोला, त्यसपछि अरू संसदीय बोर्डमा बस्ने नेताहरू हुनुहोला, कार्य सम्पादन समितिमा बस्ने हुनुहोला। तर पार्टीभित्र पार्टी सञ्चालन चाहिँ एउटा गुटले गर्ने होइन, सामूहिकतामा सामूहिक छलफल र बहसका आधारमा निचोडमा जाने हो।
भनेपछि तपाईँहरूको जिल्ला सभापतिहरूको भेला पनि छिट्टै हुँदैछ,
5 गतेदेखि 7 गते हेटौँडामा हुँदैछ।
हेटौँडामा हुँदैछ। तपाईँहरूको मुख्य एजेन्डा चाहिँ के भन्छ त्यति बेला?
हाम्रो अहिलेको मुख्य एजेन्डा भने अहिले मैले भने स्थानीय निर्वाचनदेखि सङ्घीय निर्वाचन सम्मको समीक्षात्मक टिप्पणी हामी गर्छौँ र पार्टीको मुलुक सङ्घीय संरचनामा गइसके अवस्थामा पार्टीले पनि सङ्घीय संरचना अनुसारको ढाँचामा जानु सक्नु पर्थ्यो, समयमै त्यो जान सकेन। अहिले हामीसँग 753 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरू पदरिक्त छन्, पद नेतृत्वविहीन छ, वडाहरूमा नेतृत्वविहीन छ, प्रदेशहरूमा सातै प्रदेशमा नेतृत्वविहीन छ। यी सबै ठाउँमा विधान अनुसार 3 महिनाभित्र तदर्थ समिति बनाउने होइन, निर्वाचन प्रक्रियाद्वारा निर्वाचन सम्पन्न गर्ने काम गर्नुहोस्। त्यहाँ नेतृत्व छनौट गरोस्, नयाँ नेतृत्व आओस्। त्यो नेतृत्वमा बिस्तारै कार्यकर्ता बिचमा फिल्टरिङ भएर आउँदा आउने नेतृत्वले जनता बिचमा, कार्यकर्ता बिचमा गएर
नयाँ सन्देश दिन सक्छ,
नयाँ सन्देश दिन सक्छ। त्यसले यसलाई छिटो गर्नुहोस् र अहिलेको विधानलाई समय सापेक्ष परिमार्जित गर्नुपर्ने हुनसक्छ, सङ्घीयतामा जाला।
किनभने अहिले त सङ्घीयतातिर लाग्नु पर्यो विधान।
र अब हाम्रो पार्टीको विधानमा के छ भने केन्द्रीय सदस्य एकचोटि केन्द्रीय सदस्य भएपछि आजीवन महासमिति सदस्य हुने प्रावधान छ। यसलाई खारिज गर्नुहोस्, किनभने केन्द्रीय सदस्य महासमितिमा लड्न नपाउने अनि त्यसले जिल्लामा जाने कार्यकर्तालाई ध्वस्त बनाइदिने, पार्टी ध्वस्त बनाउने काम केन्द्रीय सदस्यबाट भयो, जसले काङ्ग्रेस बचाउनु पर्थ्यो। हामी कहीँ त्यो अवस्था नभए होइन, किनभने महासमितिमा लड्नु पर्दैन, लड्नेहरूलाई बिगार्दैन, अलिकति प्रतिस्पर्धी केन्द्रमा सदस्य लड्ने खालकोलाई सिद्ध्याइदिने, बिगारिदिने खालको ढङ्गको प्रस्तुति गर्ने। अनि अब यी सबै परिस्थितिले गर्दा यसलाई सुधार्नुपर्छ। पार्टीभित्र हिजो घात अन्तर्घातका पनि व्यापक कुरा उठे। अब
काङ्ग्रेस हार्नुको मेन निचोडै अधिकांश मानिसले लगाएका काङ्ग्रेसका गुटबन्दी, काङ्ग्रेसको चाहिँ सिद्धान्त गलत थियो, काङ्ग्रेसले बोकेको एउटा लक्ष्य एउटातिर थियो, तर काङ्ग्रेसका केही व्यक्तिहरूले त्यो लक्ष्यलाई नै परिवर्तन गरेर हिँडिदियो भन्ने आरोप पनि छ नि।
सिद्धान्त गलत होइन, काङ्ग्रेसको सिद्धान्त राम्रो थियो, असल थियो, असल ढङ्गले काङ्ग्रेसको सैद्धान्तिक विचार छन्, त्यो एकातिर छ।
गरे केहीले सिद्धान्त
त्यसलाई टेबलमाथि राख्ने काम हो, झोलाभित्र राख्ने काम हो।
राख्ने काम भएर अर्कोपट्टिबाट लाग्यो है, एकातिर जाने भयो।
अनि जाने काम चाहिँ के भने एकातिर जाने काम हो। त्यो कुरो तपाईँले भने ठिक हो, तर के होइन भने पार्टीलाई सामूहिक निर्णयका साथ अगाडि बढ्न पनि नेतृत्व सकेन। एउटा सामान्य गुटले पार्टी चलाइदियो, 4 जना 5 जना बस्ने गुटले सिँगै काङ्ग्रेस पार्टी चलायो। काङ्ग्रेसलाई जुन किसिमको सामूहिकतामा सामूहिक छलफलबाट जान सकेन। हिजो मैले देखेको छु, म गिरिजाबाबु सभापति हुँदा दुईचोटि सभापति भए मान्छे, उहाँले शीर्षस्थ नेताहरू भन्नुहुन्थ्यो, 8-10 जना 12-15 जना बोलाउनुहुन्थ्यो, यो कुनै विषयमा छलफल हुन्थ्यो, त्यो छलफलबाट एउटा निचोड निस्किन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो। अहिले त कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने 2-3 जना जति को को बस्नुहुन्छ पार्टी सभापति छ, त्यही ट्याक्कै ट्याक ट्याक निर्णय हुन्छ। कसैलाई वरिष्ठ नेतालाई पनि थाहा छैन, अब पार्टीभित्रको शीर्षस्थ खालको नेताहरूलाई थाहा छ, मिडियामा आएपछि यसो भयो भन्ने अवस्था छ।
भनेपछि मिडियामा आइसकेपछि मात्र थाहा हुन्छ होइन तपाईँहरूलाई?
यो कुरोलाई कसरी अन्त्य गर्ने
के अब त्यसो भए तपाईँहरूले यो जिल्ला सभापतिको भेलाले त्यसलाई पनि के समीक्षा गर्छ यो विषयलाई नि?
हो गर्छौँ हामी। यही अबको दिनको काङ्ग्रेस, अबको काङ्ग्रेस हिजो सरकारमा थियो। म एउटा कार्यकर्ता हुँ, हिजो हामी सरकारमा थियौँ, सहज अवस्थामा थियौँ। हिजो सहज अवस्थामा हुँदा म 4चोटि सभापति भएँ, 2चोटि एमपी भएँ। मैले कलबलगुडीदेखि काठमाडौँसम्म आउँदा किसुनजीदेखि के अरे शेरबहादुर देउवासम्मलाई भोट हालेँ। त्यो मेरो इच्छाले जहाँ मन लाग्यो त्यहीँ हाल्ने। अब म त्यो मेरो इच्छा गर्दिनँ। म अब काङ्ग्रेसलाई यो 5 वर्ष मलाई पार्टीले के दिन्छ दिँदैन होइन, मलाई पार्टीले के देला भन्ने आशाले पनि गरेर बस्दिनँ। म यो पार्टीलाई शुद्धिकरण गर्छु, सुदृढीकरण गर्छु, पार्टीको सङ्गठन निर्माण गर्छु, घर दैलोमा जनताको घर दैलोमा पुग्छु र विपक्षी सरकारले गरेको कामको त्यहाँ जनता बिचमा बहस गर्छु, काङ्ग्रेसलाई सुधार्ने काममा लाग्छु भन्ने प्रतिबद्धता यो सभापतिको राष्ट्रिय भेलामा पार्टीको नेतृत्वदेखि सबैले सामूहिक रूपले र 5 वर्ष काहीँ कसैले केही नखोज्ने, पार्टीको सङ्गठनलाई सशक्त रूपले सङ्गठन निर्माण गर्न एक भएर अगाडि लाग्ने भन्ने एउटा सन्देश दिने हो भने काङ्ग्रेस एकैचोटि यति पुनर्जीवित भन्छ भएर आउँछ। गाउँ गाउँमा मान्छेमा के छ भने एउटा भरोसा आशा पलाउँछ, अब केही हुन्छ भनेर। अहिले काङ्ग्रेस जनमा के छ भने शिथिल मानसिकता छ, किनभने पार्टी सभापतिको रवैया एकातिर छ। पार्टी सभापति कुनै पनि विषयमा घरको दोस्रो आफूसँगै प्रतिस्पर्धी 1300 1400 भोट ल्याउने रामचन्द्र पौडेलसँग त सोध्नुहुन्न भने अरूलाई कसलाई सोध्नु होला? भनेपछि पार्टी सभापतिको एकल रवैयाले पनि पार्टी अहिले यो अवस्था पुगेको छ। र
अब के तपाईँहरूको चाहिँ पार्टी सभापति केन्द्रको पनि अब चाहिँ केन्द्रीय कमिटी नै परिवर्तन हुनुपर्छ भन्ने एउटा सन्देश पनि यो जिल्ला कमिटीले लिन्छ।
होइन। अब अहिले हामी परिवर्तन भने चाहिँ के हुन्छ भने कुनै पनि प्रक्रिया छ, विधान छ, विधि छ। पार्टी सभापतिले उहाँले आफैले स्वतःस्फूर्त रूपमा बाटो खुला गर्नुभयो भने आफ्नो ठाउँमा छ, ल नैतिक दृष्टिकोणले निर्वाचन परिणाम यो आयो, म मेरो नेतृत्व भयो भने काङ्ग्रेस कमजोर भयो, ल म छाडेँ भन्नुभयो भने एकातिर हो। होइन, उहाँले छाड्न चाहनु भएन भने नेपाली काङ्ग्रेसको विधान छ कि विधानले 25%ले उहाँलाई अविश्वासको प्रस्ताव राख्नु पर्यो, दुई तिहाई बहुमतले सभापति पद हटाउनु पर्यो, कि भने उहाँले राजीनामा दिनु पर्यो।
त्यो सम्भावना छ अहिले।
त्यो सम्भावना नभए हुनाले पद छाड्नुहोस्, पद छाड्नुहोस् पनि आवश्यक होइन। पद छाड्नुहोस् भनेको मतलब विधान विधि अनुसार निर्वाचित सभापतिलाई कसैले छाड भन्दा छाड्न पनि मिल्दैन है, म त्यो पनि पक्षमा होइन। तर उहाँले स्वतःस्फूर्त रूपमा बाटो खुला गर्नुभयो भने अब
शेरबहादुर देउवाले के काङ्ग्रेसको लागि काङ्ग्रेस चाहिँ म सभापति हुँदाखेरि काङ्ग्रेस कमजोर भयो भनेर दिने त्यस्तो केही वातावरण देख्नुहुन्छ तपाईँ?
त्यस्तो त मैले के पनि देखेको छैन। भयो भने अब छाड्ने भन्ने कुरो कसैले नेतृत्व हटाउनुपर्छ भन्ने, हटाउने भने त्यति सजिलो छैन।
सम्भावना
विधि अनुसार हटाउनु सके हटाउने हो कि नैतिक दृष्टिकोणले छाड्नु पर्यो, होइन भने त्यसै हट्दैन। हामीले प्रक्रिया पुर्याउनुपर्छ कि भने अर्को 14औं महाधिवेशन आउनु पर्यो। 14औं महाधिवेशनले अब 2.5 वर्ष समय, 2 वर्ष समय छ।
आउन समय छ है।
अब विधानअनुसार 4 वर्ष हो, 1 वर्ष म्याद थप्न पाउँछ होइन। अब त्यो म्याद नथपिकन अधिवेशन गर्ने भने 4 वर्ष हो, अब 2 वर्षभित्रमा अधिवेशनको भइसक्नुपर्छ।
हामी अन्त अन्तमा पनि आइसकेका छौँ। तपाईँ नुवाकोट जिल्लाको काङ्ग्रेस सभापति हुनुहुन्छ। समग्रमा अब नेपाली जनतालाई रिझाउनको लागि काङ्ग्रेसले कस्तो रोल, कस्तो भूमिका खेल्नुपर्छ तपाईँले अघि बताइसक्नुभयो, बाँकी छुटेका, र नुवाकोट जिल्लालाई समग्र रूपमा विकासको एजेन्डा कसरी अगाडि लिएर जाँदाखेरि चाहिँ नुवाकोटका जनताले चाहिँ विकास भएको अनुभूति गर्न पाउँछ?
अब हेर्नुहोस्, नुवाकोट जिल्लामा एक हिसाबले हिजो विकासको अनुभूतिका लागि विकास निर्माणको गति तीव्र गतिमा अघि बढेकै हो। हरेक गाउँ गाउँमा मोटर बाटो, बहुवर्षीय योजना, खाने पानी, सिँचाइ, विद्यालयहरू लगभग नुवाकोटको सम्पूर्ण गाउँपालिकाहरूमा भएका विद्यालयहरू पक्की भवन निर्माण भइसकेको अवस्था छ। शैक्षिक क्षेत्रलाई पनि एउटा एक किसिमको एउटा गति दिएको अवस्था छ। यो परिस्थिति निर्माण भइसकेको थियो। यो परिस्थिति अहिले यो सरकार आइसकेपछि ठ्याक्कै रोकियो। अहिले हामीले हिजोका विकास निर्माणको गतिलाई जुन जुन गतिमा, द्रुततर गतिमा अघि बढेको थियो त्यो अहिले ब्लक भएको अवस्था छ। अब हामी यसलाई फेरि फेरि खोल्छौँ, किनभने अहिले यो सरकार र अहिलेको प्रतिनिधिले केही गर्न सकेन। केही समय जनतालाई पनि सजग के गर्नु पर्छ भने यो प्रतिनिधिले केही गर्न नसकेका कुरोको त जानकारी चाहियो नि, चाहिएन? यो त स्वाभाविक हो। किनभने राजनीतिमा म राजनीतिक कर्मी हुँ, म नुवाकोटको एउटा नेतृत्व लिएर बसेकै मान्छे हुँ।
नेतृत्वमा हुनुहुन्छ,
त्यसैले म नुवाकोटको विकासको लागि समग्रतामा निरन्तर रूपले लाग्छु। तर अहिले हामी यो समय किन अलिकति हो तपाईँले भने ब्याक किन भयो भने दुई दुईजना प्रतिनिधि छ, चार चारजना अर्को प्रदेश सभामा छ, अनि केन्द्रमा पनि सरकार एमाले माओवादीको एकलौटी बनाएको छ।
ब्याग हुनुभएको छ।
अब हिजो हामीले विकास निर्माणको गतिलाई जुन गतिमा अगाडि सारेका थियौँ यसलाई त्योभन्दा बढी अघि बढ्यो भने हिजोको काम हामीले गरे, अब नयाँ थपे योजना उहाँहरूले गरे भन्थ्यौँ। तर अब अहिले नयाँ थपिने कुरो त कुन जग्गाको नाउँ हो, तर पुराना योजनाहरू पनि अहिले मैले भनिहालेँ, हिजो हामीले राखेका रातो किताबको गङ्गटे गोलभन्ज्याङ बाटो बाहेक कुनै पनि योजनाहरू नुवाकोटमा अहिले छैनन्।
परेनन्।
अब यसले के देखाउँछ, गाउँपालिकाहरूमा 5, 7, 10 करोड एउटा गाउँपालिकामा बजेट घट्यो। बजेट केन्द्रमा यत्रो ठुलो बजेटको भाग राज्यले बेहोरेको छ, हिजोको भन्दा डबल बजेट निर्माण भएको छ।
बजेट छ,
तर गाउँपालिकाहरूमा बजेट किन घटिया छ? अब केन्द्रीकृत उयो हिजोको सरकारले केन्द्रीकृतबाट विकेन्द्रीकृत गर्दै गयो। हामीले डिसेन्ट्रलाइजको भनेको त सङ्घीयता भनेको त्यो हो, त्यसलाई बिस्तारै केन्द्रीकृत गरेर योजना भोलि आवश्यक परेको बेला केन्द्रले हाल्ने गरेर स्थानीय निकायलाई कमजोर बनाउने, स्थानीय निकायको अधिकारलाई फेरि आफूतिर तान्ने काम अहिलेको सरकारले गरेको छ। यो विषयलाई पनि हामी बिस्तारै स्थानीय स्तर र जनता बिचमा पुर्याउँछौँ। र अब हामी अबको अवधि, अबको 4 वर्ष जनताको घर दैलोमा जाने, हिजोका विकास निर्माणको कुरो, हिजो हामीले गरेका काम, हिजो जनतालाई जुन किसिमको सहजीकरण थियो, हिजो अहिले मैले नुवाकोटमा मात्र होइन देशभरि एकदम ऊ भइरहेको छ। पुनर्निर्माणको काम, भूकम्प पीडितहरूले घर बनाउनु छ, यत्रो पुनर्निर्माणको काम भइरहेछ। हामी गिटी बालुवा कच्चा पदार्थ ढ्याङ्गै हामीले बन्द गरिदिएका छौँ। त्यो एउटा कच्चा पदार्थ, एउटा बालुवा, एक मिन्टाटा बालुवा काठमाडौँबाट लानुपर्छ अहिले। नुवाकोटमा पुर्याउँदा तपाईँ विकास निर्माणको गति गाउँपालिकाले गर्न पाएको छैन। त्यहाँ ग्राभेल गर्नको लागि खोलाबाट अथवा झिक्ने ग्राभेल झिक्न पाएको छैन। प्रशासनिक रूपले सबै ब्लक गरिरहेको छ। भनेपछि यसलाई यहाँका जनप्रतिनिधि, जितेका जनप्रतिनिधि के हेरेर बस्छन्? जनताको विकास निर्माण काम गर्नु परेन, जनताको घर निर्माण गर्नु परेन, जनतालाई आवश्यक मेटेरियल्स चाहिएन, अनि बोल्न पर्दैन। जनप्रतिनिधि मौन बसिरहेको छ। पग्यायो भने जनप्रतिनिधि नै नेतृत्व गर्नेले त्यसलाई रोकिदिरहेको छ। भनेपछि यो पीडा त जनताले 6 महिनाको बिचमा हिजोको परिस्थिति आजको 6 महिना बिचमा प्रत्यक्ष भोगिरहेको अवस्था छ। हामीलाई दिनदिनै भन्छन्, हामीले घर बनाउनु, भूकम्प पीडितहरूले घर बनाउनु पाएनौँ, समय सीमा एउटा छ, घर बनाउनलाई मेटेरियल्स पाइरहेको छैन भन्ने अवस्था छ।
भनेपछि त यो अहिले कतिपय ठाउँमा मैले सुन्ने गरेको छु, फेरि यता कता पञ्चायतकै व्यवस्था भएको हो कि हामीलाई त, किनभने यहाँ त वडामा पनि म चाहिँ राजै हुँ भन्छन् वडा अध्यक्ष, गाउँपालिका गए गाउँपालिका पनि म चाहिँ राजै हुँ, यो म बाहेक यहाँ चाहिँ कानुनै छैन भनेर उनीहरू भन्छन्।
जनतालाई यस्तो पीडा पर्दा कोही नबोल्ने
नगरपालिका महानगरपालिका गयो भने त्यही रवैया देखाउँछन्, कर्मचारीहरूले देखाउने रवैया छ, हामी त झन् दुःख पायौँ भनेर कतिपय गुनासाहरू, जनताका गुनासोहरू हामीले सुन्ने गर्छौँ।
होइन।
के हो, साँच्चै हो?
ओ एकदम तपाईँले भने जस्तै हो। कमसेकम हिजो एउटा शिक्षक जहाँ काम गरिरहेको थियो, हाम्रो शिक्षाको त्यो निर्देशिकामा एउटा शिक्षकले आफ्नो सहमति बिना, आफ्नो अनुमति र निवेदन बिना अर्को ठाउँमा सरुवा गर्न पाइने छैन। आज बिचरो रिटायर हुन लागेको 3 महिना बाँकी भए, 5 महिना बाँकी भए त्यो शिक्षकलाई आफूसँग राजनीतिक प्रतिशोधका कारणले लगत 2 दिन जाने ठाउँमा गएर ठ्याक्कै सारिदिएको छ। अहिले त्यो शिक्षा अहिलेको नियमले पाइँदैन। त्यो शिक्षा नियमावली बन्ला, बनाउने कुरो आउला, तर अधिकारलाई आवश्यकता भन्दा बढी अधिकार प्रत्यायोजन गर्दा पनि त्यो मिसयुज हुँदो रहेछ। अहिले अधिकार यदि मिसयुज, अहिले तपाईँले भने जस्तो गाउँपालिका नगरपालिकाहरू हामी नै सर्वेसर्वा, यहाँ को सरकार, यहाँ केन्द्रको को प्रधानमन्त्री, प्रदेशमा को मुख्यमन्त्री, हामी हौँ, हामी यहाँ कसैलाई पनि छुन, त्यो रवैया देखा अवस्था छ।
गाउँ गाउँमा गयो अधिकार, त्यो रवैया देखाइरहेको छ।
तर त्यसको अर्थ कानुन बनाउँदाखेरि स्पष्ट भनिया छ संविधानमा, सङ्घीय र प्रादेशिक कानुनलाई नबाचिने गरी स्थानीय तहले आफ्नो कानुन बनाउन पाउँछ। पहिला सङ्घले र प्रदेशले आफ्नो कानुन बनाउँछ, अनि त्यो कानुनलाई नबाचिने गरी शिक्षा ऐन नियमावली बनाउनु पर्यो, त्यसलाई नबाचिने गरी अरू अरू लाइन एजेन्सीका यो नियमहरू बनाउनु पर्यो, अनि विभिन्न मन्त्रालय अन्तर्गतका हुन्छन् नि त्यो नियम त्यहाँ बनाउनु पर्यो, अनि न लागू हुन्छ।
तर अहिले त स्थानीयमा कानुनै नबन्दा पनि उनीहरूको रवैया छ भने भोलि आफ्नै हातमा कानुन हुँदा त उनीहरूको झन् कस्तो देख्नुहुन्छ तपाईँ?
होइन, यो त अहिले यी हाम्रा जनप्रतिनिधिहरूले अलिकति के हुँदो रहेछ भने हेर्नुहोस्,
बुझेर या नबुझेर या बुझ पचाएर हो त?
होइन, 3 पाथी बोक्न सक्ने बालकलाई एक मुठी चामल बोकाइदिनु भयो भने के हुन्छ?
त्यही भएको हो।
त्यही चामलले त्यो बोकाले थिचेर मार्छ। आज स्थानीय निकायका जनप्रतिनिधिहरू केही त्यही चामलले थिचे जस्तो छ। संसार अधिकारका नाउँमा मन परी ढङ्गले मन परेको अवस्था छ। राजनीतिक प्रतिशोधका कारणले काम भइगएको छ। अब यसलाई कसले हेर्ने हो? अदालतले हेर्ने हो कि प्रदेशले हेर्ने हो कि सङ्घीय सरकारले हेर्ने हो कि शिक्षक सार्नेदेखि लिएर कर्मचारीलाई मनपरी ढङ्गले सार्नेदेखि लिएर स्वास्थ्य क्षेत्रका कर्मचारीलाई कहाँ कहाँ मनपरी ढङ्गले सहयोग गरिदिरहेको छ। हामी नै हो सर्वे सर्वा, हामीले नै गर्ने हो भन्ने अवस्था छ। त्यसकारण कमसेकम यसको एउटा विधि बनाउँ। भोलि एउटा शिक्षक आफ्नो घर बाहेक बसिरहेको छ त्यसलाई ऊ राजनीतिक प्रतिशोधको कारणले टाढा बनाउने भने त्यो चाहिँ सबभन्दा
मान्छे अहिले अधिकार दिनु नै गलत प्रयोजन भइरहेको छ होइन,
होइन। अधिकार के हुँदा सही ढङ्गले अधिकार प्रयोग गर्दा त त्यो अधिकार ठिकै हो, स्थानीय स्तरमै प्रयोग गर्दा, तर त्यो चाहिँ गलत ढङ्गले आवश्यकताभन्दा बढी महत्त्वकाङ्क्षी भए क्या हाम्रा प्रतिनिधिहरू।
तर अहिले त गलत प्रयोग भइरहेको होइन,
होइन मै हुँ सबै, अल इन अल मै हुँ, सिंहदरबार मै यहीँ छ, सिंहदरबार म यहीँ छ भन्ने पनि छ।
राज्यमै हो।
त सिंहदरबार छ त सिंहदरबार हुँदाखेरि सिंहदरबारमा हुनेले पनि त हिजो मन परी गर्दैन थियो नि,
आज त्यो चाहिँ देखियो होइन त।
अहिले मन परेको छ, सिंहदरबार छ गाउँमा मन परेको छ।
हस् त, धन्यवाद यहाँसम्म आएर तपाईँले आफ्नो मनको कुरा खुलस्त पारिदिनु भयो, आफ्नो पार्टीको पनि आलोचना सहितका कुराहरू खुलस्त पारिदिनु भयो, अब हुने एजेन्डाहरू पनि काङ्ग्रेसको रोल भूमिका पनि स्पष्ट पारिदिनु भयो, जिल्लाका बारेमा पनि तपाईँले आफ्नो स्पष्ट कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचारसहित राख्ने मौका दिनुभयो, राष्ट्रिय खबर .com पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नुवाकोट जिल्ला सभापति जगदीशवर नरसिङ केसी। आज हामीले नुवाकोटका समग्र विषयमा नुवाकोटका जनप्रतिनिधिहरूले गरिरहेका काम, देशको समग्र विकासमा भएका कामहरू कसरी अगाडि बढिरहेका छन्, सरकारका अगाडि बढेका बाटाहरू, सरकारले गर्न खोजेका बाटाहरू र सरकारमा भइरहेका आलोचनाहरू र काङ्ग्रेसले संसदमा सदनमा देखाएको स्पष्ट खाकाहरू, प्रतिपक्षको भूमिकाहरू र काङ्ग्रेसकै केन्द्रीय नेतृत्वको भूमिका, काङ्ग्रेसका जिल्ला सभापतिका भूमिका लगायतका विषयमा आज हामीले स्पष्ट हुने मौका पायौँ। आगामी दिनमा पनि यस्तै विषय र व्यक्तिहरूका साथमा हामी आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।